नमस्कार, 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णमा। 81 सालले सम्पूर्णलाई उत्तरोत्तर प्रगति ल्याइरहोस्। 81 सालमा यो बाटो पनि सधैँ राम्रो काममा मात्रै हिँड्नु परोस्, भन्ज्याङ धेर धाउनु नपरोस्, खर्च कम होस्। 81 सालले चाहिँ सबैलाई राम्रो होस्। अब प्रगति उन्नति सबै छाइरहोस्, ल्याइरहोस्। जाडो पो छ त हौ, माथिको पो होला त। हामी भन्ज्याङ जाँदैछौँ। तर आज ढिलो ढिलै भइहाल्यौँ। अन्त ढ्यापा हान्केको एकै जति पुग्छ। जान जान लु। ल। खरे त भान्जा माइलानु।
रक्सी लैजाउँ कि?
दिइहाल्नु न। पखाउनु चाहिँ नपखाउनु, अलग्ग भरे माइला त सबै हुप्थ्या नै हुप्थ्या। ल हुन्छ माइला। अर्को बिना हेर्ने त। लु अब हामी त भन्ज्याङबाट आइसक्यौँ है साथीहरू, नयाँ वर्षको लागि किनमेल गरेर। अब के के पाक्छ चाहिँ भरे हेर्नु होला। कता मलेस मासु? वा मिसा, साउ मिसा।
थाला थाला।
थाला थाला भाइ, थाला थाला बि मसी चामले। कोइङ कोइङ माइला मी ठिक होइन, कानिम ठिक। ओहो, असिमको आमा चाहिँ अहिले भाँडा मोल्दैछ। अब हामी चाहिँ यहाँ हाम्रो एक नम्बरको न्यु इयर मनाउनु भेला भएको छौँ है यहाँ। अब ओ खुट्टा पाक्दैछ है यहाँ, राँगाको खुट्टा खान आउनु होला एकछिनमा। ए अन्त म सम्झिरहेको थिएँ। अब पकाउन सुरु है हाम्रो यहाँ। अब आगो फुक्दैछ रोचनाले। यता एकछिन नाना बसिरहनु भएको छ है नि त।
आगो बल्छ, मरिहाल्छ।
आगो बल्नै गाह्रो भइसक्यो, के गरी पकाएर खुवाउने हो?
म त पर्फेक्ट मसला लगाएर नुन लगाएर।
अब हाम्रो सुरु भयो पकाउने। धनियाँ, आलु, अब यो अचार मोल्ने हो। यहाँ छ मासु चाहिँ, यहाँ छ्यापी हाम्रो आफ्नै कोठेबारको टिपेर खाने हो हामी, अर्ग्यानिक। यो पनि धनियाँ हो। ए रोचेलाई ले भनौँ न। बुङ पनि फुलिरहेछ नि हाम्रोमा यहाँ। कम्नुए कम्ने बुङ चु एरेमु। ए कम्ने कम्ने बुङ बेडेरेमु। आउँदैन जिब्रोमा। लोरुङ खाप ए इगो चाहिँ।
हाम्रो मम्मी यहाँ धेरै मेहनत काम गर्दै हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ।
आगो फुकेकोतिर नि हेर्नु होला नि त।
यता आगो फुक्दै हुनुहुन्छ अब पकाउनुको लागि।
मम्मी भन्छ।
81 सालको।
2081 सालको न्यु इयर
तयारी यसरी हुँदैछ।
बेलमा रिङ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन् त्यहाँ अहिले।
अब तपाईँले भनिदिइहाल्नुभयो, यी म चटपटे बनाउन आँटेको, यी सामान सबै रेडी भइसक्यो।
नमस्ते भन्दैछु।
एक छेउमा राखिदिनु न मामा, हुन्छ होला। आज कति गते? 1।
एक गते होइन, वैशाख 1 गते।
होइन, मम्मीले नि दबाई खाँदैछु भन्नुहुन्छ नि, आज कति गते भनेर सोधेको थिएँ क्या।
ल, यहाँ अब हाम्रो मासु पाक्ने, मासु पाक्नु टाढे। लु, अब हामी यहाँ मासु पकाउने।
कति हाल्नु?
वा मिसा अलिक डेन्टे म
बहिनी त बसिरहेको छ यो पेटोमा
भयो होला। हामी पनि सबैजना यता मिलेर नयाँ वर्षमा चाहिँ नि यसो अलिअलि रमाइलो गरौँ न त भनेर हाम्रो पनि तयारी हुँदैछ साथीहरू।
गाँठिनीहरू चाहिँ कति
मलाई इक्वे नाम्मीको ओइ उया मसला है ऊ त्यहाँ।
के के लाउनु यिनीहरू?
अनि यहाँ पाक्दैछ यो हो यहाँ मासु, यो चाहिँ चाउमिनलाई यहाँ मसला छ, यो बेसार।
होइन के? ए ओके।
ओके
यो केलाई?
त्यो पनि
यहाँ मासुमा
त्यहाँ पनि लगाउँ न। प्याज काटेको रहेछ नि, तर त्यो हरियो लगाइदिउँ।
काट्दै हुनुहुन्छ त्यो बुहारी न, म लाउँछु।
ल यहाँ यो हाम्रो छ्यापी,
गर्नु न तपाईँले।
हेर्नु यहीँ हराउँछ, हेर्नु नि त
यो अहिले लगाए पनि केही फरक पर्दैन क्या। हाम्रो कोठेबार ऊ त्यहाँ छँदैछ, ऊ त्यहाँ छ्यापी हेर्नु न, त्यहाँ हामी टिपी ल्याइहाल्छौँ। लु यहाँ आगो ठुलो बल्यो है बुहारी, लगाइसकेको हो, बल्दैन होला।
यहाँ काट्नु न बुहारी फेरि।
मेथी छ। अघि हामी तेल हाल्नु भुलेछौँ, टाँसियो नि। ए उता
यहाँ पनि तेल हालिदिउँ न हौ।
छ त यहाँ कुखुराको मासु पाक्दैछ, मिठो पकाउने एकदम।
तताउने हो आगोको तताउने।
यहाँ नयाँ बुहारी छ हाम्रो।
म 3 दिन मात्रै भएको छु है यहाँ बुहारी भएको म।
यहाँ नयाँ बुहारीको भान्सा छ, आज टेस्ट हुनेछ।
केले त लाउनु?
लु नयाँ बुहारीको नयाँ भान्सा आज चाख्ने हो। टाँसियो पो त नि
यो
आगो त। यी हामी पनि के कमी, चकिङ बोर्डमा चट्ट पारेर यी आमै हाम्री आमैले काट्दै हुनुहुन्छ त यहाँ।
हात रातै चस्मा काट्नु होइन?
यहाँ ए हाम्रो त्यसको पेस्ट बनाउनै बाँकी छ नि त, अदुवा लसुन खोर्सानी।
पसुङ्के लाउँदैछौँ हामी।
कोक्पा अस्ति मैले पो के अरे ऊ भनेको क्या भाषाबाट त्यो साम्बाङमा हौ हुवा भनेको रहेछ नि, हुवा भनेको छु क्या, त्यो अन्डा फुटाउँदा हुवा रहेछ।
वाचु ए
अनि हुवा त होइन हौ किन भन्दै फेरि भाइले भन्नुभयो। खानुको लागि के के गर्नुपर्ने नि, भाँडा धुनु पर्यो, यता पकाउन आगोमा नि बस्नु पर्यो। हुन्छ नचलाउ न एकछिन, टमाटर पाक्नु लाउँ।
पाकी पो सक्यो अब।
टमाटर अलिक थोर भयो कि के हो,
लगाइदिनु त छ त सीमा।
नानालाई अलिक आगो धेर भयो। ए हामी सबै केटाकेटीको ठुलो मान्छेको खानेकुरा खान्छौँ। लगाइदेऊ लु, छेउपट्टि एक छेउमा लगाइदेऊ त, ठक्कै पाक्छ। ल हाम्रो भान्जी र बुहारीको भान्सा एकदम मिठो हुनेछ है।
कराईमा बनाएको भए नि त।
न त हामी एकदम अर्ग्यानिक मात्रै खान्छौँ क्या, सिलौटामा पिनेर
मम्मी आउनु।
यो खान्छौँ। यहाँ चटपटे पनि खाने।
आयुषा
आइसा यहाँ हेर है,
उसले बिहान बिहानै खाइहाल्यो।
त्यसको भए खाइसक्यो अब।
अब हाम्रो पालो।
यहाँ हेर आइसा, म पनि आउनु सक्छु है देमा भन्दै। लु अब हामी फर्स्ट चटपटे खाने हो।
ढल्क्यो हाम्रो, नढल्काउ न बिचरा, भोलि भोलि पो छ त।
हाम्रो दिदी सुती जानुभएछ।
भरे उठाउनु
लु खाँदै गरौँ। पर दुईजना आमाहरू आउनु भएन।
केमा सार्नु नि यो?
यो अहिले सारौँ न, अहिले त्यो खाइहालौँ। फाइनल्ली हाम्रो कुखुराको वामिसा पाक्यो। भान्जी अहिले हुँदिन। कसलाई हौ, कता हौ? लु हुँदिन भान्जी अहिले।
लु यतै जोडौँ न त।
लु हामी चाहिँ यता खाँदैछौँ।
लु यहाँ जोडिनु, ल यता हामी जोडिन्छौँ नि त।
को को जोड?
पुग्दैन होला नि त।
यता जोडिन्छौँ नि त हामी।
मैले साकै छैन।
यहाँ यता आउनु न तपाईँ।
ए ल अब हाम्रो यहाँ चाहिँ चाउमिन पाक्नु सुरु भयो।
हेर्दैन हाम्रो आमाले त।
चिकन चाउमिन खानेवाला छौँ आज हामी चाहिँ।
यहाँ मासु,
ए ब्रोइलरको मासु कुखुरा हौ, लोकलमा त गाउँमा ब्रोइलर गराउँछ।
बैदरे मु हैको। बैदर कामे चाहिँ अर्को है अर्को। बैदर उता ढ्यापा ढ्यापा नयाँ मान्छे चाचा सुङचु एरेमो। यो चाहिँ सुके है सुके। लु है, यो सुके है सुके। मधेस गएछ। लु, हाई हाई कराउँदैछ।
सजिलो तरिका।
ल, छ्यापी उखालेर अब यसलाई चाहिँ आधी आधी छुट्याइदियो भने पछि ठुल्ठुलो हुन्छ। यो आधी छुट्याउनु पर्छ, पछि यो छुट्याएर राखेको अनि ठुल्ठुलो हुन्छ छ्यापीलाई चाहिँ। यसरी आधी आधी छुट्याइदिने हो। ए, कटुसे च्याउ है, कटुसे च्याउ यो।
कटुसे होला हौ।
कटुसमै आउँछ नि। च्याउ पनि छ।
प्याज पनि देखाउनु न, प्याज।
यो अब योसँग खानुपर्छ।
हाम्रो चाउमिन रेडी भइसक्यो। पकाउनु हुने हाम्रो सीमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ। यता बिहेको कुरा गर्दै हुनुहुन्छ यता।
अस्ति माघ 22 गतेको बिहेको कुरा चल्दैछ है।
मा फेन। हो। सकियो। लु अब हेर है। अँधेरो चाहिँ भयो। यो ए के आउँछ भनेको त यो डल्लो आउँदो रहेछ नै। लु। के को हतार? लु अब खाइसक्यो, आजको न्यु इयर पार्टी खाइसकेर यहाँ डेक्ची ड्राइभरहरू हुनुहुन्छ।
डिस्काउन्ट चाहियो तिर्ने।
डिस्काउन्ट चाहियो अरे, अब डिस्काउन्ट त फुल पेमेन्ट गरिसकेको छन्।
मैले गरेको छुइनँ, मलाई आधी मात्रै।
अनि आजको हाम्रो न्यु इयर पार्टी सकियो। सबैजनालाई बाई बाई।